नमस्ते सेवा मित्रहरू, म चारखोली सिसिलिङदम। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कलर्स अफ ड्रिम्स अफिसियल भने म यतिखेर काठमाडौँमा छु। काठमाडौँमा ठ्याक्कै नारायण गोपाल चोकैको सामु रहेको मन्टेसरी बोर्डिङ स्कुलको कुरा गर्दैछु, जहाँ चाहिँ केटाकेटीहरूलाई पठन पाठन गराइन्छ। र सानो बच्चा 2 वर्षदेखि उँभोको र लगभग 6-7 वर्षभित्रको केटाकेटीहरू यो भित्र पढाइन्छ, पठन पाठन गरिन्छ। तर भन्दा पनि केटाकेटीहरूलाई धेरै नै टेक केयर गरिएको मैले पाएको छु यो ठाउँमा। र विशेष गरेर चाहिँ अहिले एकदम हिजो र आज चाहिँ छुट्टी भएको मौकामा म यहाँ आइपुगेको रहेछु। त्यसले गर्दाखेरि वातावरण सुनसान छ। र अर्को कुरा, केटाकेटीहरू पढ्दै गर्नुभएको प्रत्यक्ष मैले देखाउनको लागि समय पाएको छुइनँ। त्यो पनि यदि समय पाएको छु भने म देखाउने छु। मेरो भनेको मतलब के हो भने आफ्नो केटाकेटीहरूलाई कुनै ठाउँमा कुनै टिचरहरूले कुनै स्कुलमा चाहिँ टेक केयर गरिदिए हुन्छ, दिए हुन्थ्यो भन्ने बुवा आमालाई एउटा होप हुन्छ कि, र त्यो चाहिँ यो ठाउँमा आएर पुरा हुन्छ। हुन त यस्तो धेरै बोर्डिङ स्कुलहरू भए पनि अभिभावकले टेक केयर गर्न नजानेर, पर्याप्त माया नपाएर केटाकेटीहरू भनेको एक खालको उच्छृङ्खल अथवा डरपोक होइन, हरेक कुरा हुन्छ। तर यहाँ चाहिँ बुवा आमाको माया पाउन सक्ने, केटाकेटीहरूले बुवा आमाको माया उपलब्ध गर्न सक्ने ठाउँ रहेको छ यो मन्टेसरी बोर्डिङ स्कुल। र यही कुराहरू म तपाईँहरूलाई चाहिँ देखाउनको लागि चाहिँ अहिले यहाँ थोरै चाहिँ घुमाउन खोजिरहेको छु। Welcome to Montessori Cottage Private Boarding School. यहाँ चाहिँ केटाकेटीहरूलाई भनेको चाहिँ पठन पाठन गराइने ठाउँ रहेको छ। र मैले अगाडि पनि भनेको छु, योभन्दा अगाडि पनि, यो चाहिँ नारायण गोपाल चोकैको छेउमा रहेको, त्यसको दक्षिण पश्चिम साइडतिर त्यहीँ छेउमै रहेको स्कुल रहेको छ। यतिखेर हामी गेटमा छौँ। गेटभित्र हामीले छिर्दाखेरि यो जुन गाडी देखिन्छ, यहीँबाट चाहिँ सर्भिसिङ गरिन्छ कि केटाकेटीहरूलाई ओसार पसार गर्ने यो एउटा सुन्दर गाडी रहेको छ। र हामी यतिखेर दोस्रो गेटमा जाँदैछौँ। त्यस पछाडि हामी फाइनल्ली पुगेको छौँ है। यो देब्रेतिर तपाईँहरूले हेर्दै हुन्छ, अलिकति हरियो अलिकति रहेको छ ठाउँ, जहाँ चाहिँ पेटीमा। र यो स्टोन आर्ट हेर्नुहोस् त, पहेँलो कलरले लेखिएको मान्छेको एउटा स्टोन आर्ट छ। यहाँ चाहिँ धान रोपेको छ। केटाकेटीहरूलाई धान रोप्ने ट्रेनिङ पनि गराइन्छ भने फुलहरूले उत्तिकै गमलाहरूमा सजाइएको छ। र यहाँ चाहिँ बलुवा रहेको छ। यहाँ केटाकेटीहरूले भाँडाकुँडा खेल्ने, भाँडाकुटी खेल्ने ठाउँ पनि रहेको छ। बलुवामा खेल्ने नानीहरूको लागि एकदम उपयुक्त ठाउँ। र यसरी बोट बिरुवाले देब्रे साइडतिर पुरै हामी छिर्दाखेरि देखिन्छ भने दाहिनेतिर भनेको चाहिँ केटाकेटीहरू एउटा चिल्ड्रेन पार्क अथवा केटाकेटीहरू खेल्ने, उफ्रिने, जम्प गर्ने, गाडी कुदाउने होइन देखि लिएर सबै चिजहरू यहाँ एभाइलेबल रहेको एउटा एकदम ब्युटिफुल एउटा प्लेस रहेको छ मन्टेसरी कटेज। मित्रहरू, मैले के भन्न खोजेको छु भने कुनै पनि अभिभावकले यस्तो ठाउँमा हाम्रो केटाकेटी रहोस् भन्ने मनसाय हुन्छ कि त्यो ठाउँमा भनेको सहजै केटाकेटीहरूले एउटा पढ्ने वातावरण पाओस् र त्यहाँ भनेको अभिभावकको माया पाओस्, जहाँ चाहिँ टिचरहरूले उत्तिकै रेखदेख गरोस्, माया आमा बुवाको माया बाँडोस् भन्ने हुन्छ। मित्रहरू, यतिखेर मैले पहिला पनि जानकारी दिएँ, यतिखेर हामी भिजिट गर्दैछौँ मन्टेसरी कटेजको कक्षभित्र। र यतिखेर म माथिल्लो फ्लोरमा जाँदैछु। त्योभन्दा अगाडि म अफिसको साइडबाट म माथिल्लो स्टेपमा उक्लिराखेको छु। म तपाईँहरूलाई जस्तोको त्यस्तै दृश्य देखाउँदैछु। एकदम आकर्षक झ्यालहरूमा राखिएको र साइडमा भित्तामा कुदिएको यो तस्बिरहरूले साँच्चै नै एकछिन उभिएर सोच्ने बाध्य बनाउँछ। र यसमा भनेको चाहिँ एउटा केटाकेटीहरूको मनोबल बढ्ने, आर्ट्स लाइनहरू सिक्ने, नक्सा बनाउन सिक्ने र हरेक सानो सानो कुराहरू अब्जर्भ गर्न सिक्ने र नलेज बढाउने थुप्रै यस्ता यावत कुराहरू यो भित्र रहेका छन्। र यो भित्र जति पनि हेऱ्यो उति नै आकर्षक ठाउँ मात्रै नभएर उत्तिकै सुन्दर र सफा एउटा दृश्य देख्न सकिन्छ यहाँ भने। र यतिखेर मैले चाहिँ ठ्याक्कै केटाकेटीहरू पठन पाठन गरिने कक्षा कोठाभित्र र अफिसभित्र, विशेष गरेर चाहिँ अहिले म तपाईँहरूलाई अफिसभित्र अवलोकन गराउन कोसिस गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र अगाडि देखिएको यो सौन्दर्यता हेर्दै अलिकति के हो भन्ने खालको एउटा माइन्डमा क्वेसन आउने खालको कति ब्युटिफुल चिजहरू जहाँ चाहिँ माथिल्लो तलामा यतिखेर म उक्लेर हेरिरहेको छु। झ्यालमा पनि उत्तिकै आकर्षक होइन, उत्तिकै कार्टुन चित्रहरूदेखि लिएर हरेक चिजहरू हेर्दाखेरि पनि आफूले पनि नक्कल उतारौँ जस्तो केटाकेटीहरूलाई त्यो कन्सेप्ट गराउने त्यो खालको सबै चिजहरूको सजावटले भरिएको मन्टेसरी कटेज साँच्चै नै एउटा भिजिट गर्नु योग्यको छ। मित्रहरू, यहाँहरूले पनि काठमाडौँ वरिपरि रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले एकचोटि सोच्नुहोस् मन्टेसरी कटेजलाई। यहाँ भनेको सानो बोर्डिङ स्कुलमा साँच्चै नै सानो तहबाट संसारमा सबैभन्दा ठुलो नलेज दिन कोसिस गरिने एउटा नर्सरी कार्यदेखि लिएर त्योभन्दा अगाडि फ्युचरमा के गर्न सकिन्छ भन्ने चिजहरू देखिन्छ। यो भित्र के के छ म तपाईँहरूलाई सरसर्ती देखाउन मात्रै खोजिरहेको छु। मित्रहरू, हेर्नुहोला कति सफा छ यो ठाउँ। अब म तपाईँहरूलाई अर्को कक्षातिर लाँदैछु र यो एउटा अफिसको कक्षा सिद्ध्याएपछि म अर्को स्टेप अझ तेस्रो तलातिर म तपाईँहरूलाई उकाल्दैछु। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो एकदम कस्तो एउटा म्युजियम हल जस्तो बनाएर सजाइएको ठाउँमा तपाईँहरूलाई पुर्याएको छु। यहाँ हेर्नुहोस्, यति राम्रो ठाउँ छ, यति सुन्दर ठाउँ छ यो ठाउँ। र जसले पनि एउटा हामी ठुलो अभिभावकहरूले पनि यो ठाउँ कस्तो छ भनेर, केटाकेटीले हामीलाई कस्तो ठाउँमा पढाउने भनेर साँच्चै नै एकचोटि सोचेर हेरेर आउने ठाउँ छ। त्यसले गर्दा प्लिज यहाँहरूलाई welcome छ, एकचोटि भिजिट गर्नुहोला यो ठाउँलाई।